के लिनुहुन्छ? चिसो तातो केही ल्याउँ?
चिसो तातो त घरमै खाएर आएको सर, ल्याउने भए पिरो मोमो ल्याउनु।
अबे साले।
हेलो गाइजहरू, welcome to the other reaction भिडियोमा हजुरलाई स्वागत छ। आज एकदम बबाल भिडियो लिएर आइसकेको छु। म छु नि भन्ने च्यानलबाट अपलोड भएको छ गाइजहरू, एकदम बबाल छ। नेपाली जब इन्टरभ्यू भन्ने भिडियो छ, एकदम खतरा, एकदम बबाल छ। सबजना मिलेर हेरिदिनुपर्छ जम।
पहचाना मुझे?
Please have a seat.
Thank you sir, thank you.
के लिनुहुन्छ? चिसो तातो केही ल्याउँ?
चिसो तातो त घरमै खाएर आएको सर, ल्याउने भए पिरो मोमो ल्याउनु।
अबे साले।
तपाईँलाई यो होटल जस्तो लाग्यो? तपाईँ मोमो खान आउनुभएको कि इन्टरभ्यू दिन आउनुभएको?
अनि उहाँले के लिनुहुन्छ भनेर सोधेपछि भन्नु परेन त सर?
उहाँले त चिसो तातो पो सोध्नु भएको त, मोमो चाउमिन सोध्नु भएको हो र?
सरी सर, पैसा नभएर एक महिनादेखि मोमो खाएको छैन, त्यसैले तातो सुन्ने बित्तिकै तातो मोमोको याद आउँछ मलाई।
ल ल, छोड्नुहोस् त्यो कुरा। सुरुमा चिनजान गरौँ, त्यसपछि हामी तपाईँको इन्टरभ्यू लिन्छौँ।
चिनजान किन गर्नु पर्यो सर? तपाईँले उसलाई छोरी दिन लाग्नु भयो हो र? कुरो कुरो इन्टरभ्यू स्टार्ट गर्नु।
छोरी दिन आँट्नु भएको हो र?
इन्टरभ्यू कति बेला स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने भन्ने कुरा मलाई नसिकाउनुहोस्। म यो कम्पनीको एचआर हो, म डिसाइड गर्छु यो कुरा।
त्यसो भए मलाई किन बोलाएको त? ताली बजाउनलाई?
यहाँ के नाचगान भइरहेछ र ताली बजाउनुहुन्छ कि जिन्दगीमा जाने कि ताली बजाउन मात्र हो?
ताली मात्र होइन, गाला पनि बजाउँछु म। बजाइदिउँ तपाईँको?
म त झन् गाला बजाउनेलाई बजाउँछु, म पनि बजाइदिउँ?
एक्सक्युज मी सर, म बाहिर गएर वेट गर्छु ल, तपाईँहरूको झगडा सकेपछि बोलाउनु मलाई।
बाहिर जानु पर्दैन, यहीँ बस्नुहोस्। अब तपाईँको इन्टरभ्यू सुरु हुन्छ।
कतिखेर हुन्छ सर? सुरु हुन्छ भनेकै 10 मिनट भइसक्यो त।
तपाईँलाई के को हतार छ? इन्टरभ्यू राम्रो होस् भन्ने चाहनुहुन्न तपाईँ?
चाहन्छु नि सर, त्यही भएर त साथीको पर्फ्युम लगाएर आएको छु नि।
साथीको किन?
साथीको पर्फ्युम लगाइवरी गइदिएछ अनि जेन इन्टरभ्यूमा पास हुन्छ होला आज।
तपाईँको आफ्नो पर्फ्युम छैन?
पर्फ्युम किन्नलाई पैसा नै छैन सर, 10 रुपियाँ थियो, त्यो पनि फाटेको गोजीबाट कहाँ झऱ्यो झऱ्यो। त्यही भएर त इन्टरभ्यू दिन आएको नि म।
वो अलग ही लेवल का बंदा था।
चिन्ता नगर्नुहोस्, यदि तपाईँ योग्य हुनुहुन्छ भने तपाईँले यो जब अवश्य पाउनुहुनेछ।
पाउनै पर्यो नि सर, यदि पाइनँ भने घरमा पाइला टेक्न दिनुहुन्न बुवाले।
ल, सुरुमा हाम्रो छोटो परिचय दिन्छु। म चाहिँ यो कम्पनीको एचआर, उहाँ चाहिँ म्यानेजर, अनि उहाँ चाहिँ हाम्रो सिइओ।
सिइओ? तपाईँहरू त सियो धागो बेच्ने कम्पनी हो कि क्या हो?
सिइओ होइन के, सिइओ, चिफ
सियो धागो बेच्ने कम्पनी हो कि क्या हो अरे?
एक्जिक्युटिभ अफिसर। यति नै थाहा छैन तपाईँलाई?
ए, थाहा भयो सर, थाहा भयो। अघि मम्मीले इन्टरभ्यूमा फेल भइस् भने तँलाई सियोले घोचिदिन्छु भन्नुभएको थियो, त्यसैले दिमागमा सियो मात्र घुमिरहेछ।
ल, अब तपाईँको बारेमा भन्नुहोस्। Tell us about yourself.
Good morning दुईजना सर अनि एकजना म्याम। मेरो नाम विकास गुरुङ हो र म गुरुङ टोलमा बस्छु।
हेलो गुरुङजी, तपाईँलाई इङ्ग्लिस बोल्न आउँदैन? इङ्ग्लिसमा भन्नुहोस्।
किन र म्याम, तपाईँ नेपाली बुझ्नुहुन्न हो?
नेपाली नबुझ्ने भए तपाईँसँग नेपालीमा बोलिरहन्थे।
अनि किन इङ्ग्लिसमा बोल्नुहोस् भन्नुभएको त म्याम?
किनकि हाम्रो कम्पनीमा काम गर्नको लागि इङ्ग्लिस आउन जरुरी छ।
Are you comedy me?
ल, अब इङ्ग्लिसमा आफ्नो इन्ट्रोडक्सन दिनुहोस्।
Okay, no problem. Hello everyone, my name is Vikas Gurung and I live in Gurung Tol. Gurung Tol is very nice tol and people of that tol is also very nice.
क्या बक रहे हो मादरचोद?
That is why I like my tol so much.
विकासजी, हामीले तपाईँको इन्टरभ्यू लिएको हो के, तपाईँको टोलको होइन। आफ्नो बारेमा चाहिँ भन्नुहोस् न।
भने त सर, मेरो नाम विकास गुरुङ हो भनेर। अरू के भन्नु र सर?
अरे यार, तपाईँको नाम मात्र भनेर हुन्छ? तपाईँको क्वालिफिकेसन भन्नुहोस्, तपाईँको हबिज भन्नुहोस्, तपाईँको एचिभमेन्टहरू भन्नुहोस् न।
मेरो क्वालिफिकेसन मेरो सिभीमै लेखेको छ त सर। सिभीमा भएको कुरालाई भनेर मेरो मुख किन दुखाउनु?
त्यही त हो, एकदम सही कुरो होइन। सिभीमा लेखेको छ त, सिभीमा पढ्दा भइगयो त।
मेरो एचिभमेन्टको कुरा गर्नुहुन्छ भने म नर्सरी, एलकेजी, युकेजीमा फर्स्ट आएको थिएँ। त्यसपछि क्लास बढ्दै गयो, मेरो रोल नम्बर पनि बढ्दै गयो। अरू के भन्नुभएको थियो? ए अँ, हब्बी। मेरो दुईटा हब्बी छ सर। पहिलो हब्बी भनेको टिकटक र इन्स्टाग्रामको कमेन्ट पढ्ने। मलाई भिडियो हेर्नुभन्दा कमेन्ट पढ्नु लास्टै मजा लाग्छ सर। म दिनमा 4-5 घन्टा कमेन्ट पढेरै बिताउँछु।
अर्को भन्नुहोस्।
अर्को के सर?
तपाईँको हब्बी के हब्बी? दुईटा हब्बी छ भन्नुभएको होइन?
ए हजुर हजुर, मेरो अर्को हब्बी भनेको चाहिँ एआईलाई गर्लफ्रेन्ड बनाएर एआईसँग दिनभरि बोल्दै बस्ने हो सर। च्याट जिपिटी, जेमिनाई, क्लड।
एकदम खतरा, एकदम खतरा। एडिट पनि बबाल हानेको छ है फेरि।
सबलाई गर्लफ्रेन्ड बनाइसकेँ मैले।
तपाईँ साँच्चीकै जबको लागि आउनु भएको हो कि हामीलाई प्र्याङ्क गर्न आउनु भएको विकासजी?
जबको लागि आएको नि सर, प्र्याङ्क गर्नलाई म एलिस राई हो र?
ल त्यसो भए भन्नुहोस्, तपाईँ यो जब किन गर्न चाहनुहुन्छ?
किनकि मलाई बिजनेस गर्न आउँदैन नि त सर। एक वर्ष अगाडि साथीसँग मिलेर अनलाइन बिजनेस गरेको, सालेले मलाई नै ठगेर भाग्यो।
अनि तपाईँ हाम्रो कम्पनीमा चाहिँ किन जब गर्न चाहनुहुन्छ नि?
किनकि अरू कम्पनीमा मैले जब गर्न पाइनँ नि त सर।
भनेपछि तपाईँ सबै कम्पनीबाट रिजेक्ट भएपछि यहाँ आउनुभएको?
रिजेक्ट त भन्न मिल्दैन म्याम, फोन गर्छु भनेका थिए तर 3 महिनादेखि फोन नै आएको छैन। बिचराहरूको फोन नै बिग्रियो होला।
फोन बिग्रेको होइन, तिनीहरूले
यो कुरो चाहिँ सही होला, बिचराहरूको फोनै बिग्रेको होला, त्यही भएर फोन नगरेको।
तपाईँलाई रिजेक्ट चाहिँ गरेको।
अच्छा।
गरे गरोस्, तिनीहरूलाई त घाटा भयो नि। म जस्तो सुती सुती काम गर्ने मान्छे कहाँ पाउँछ तिनीहरूले?
तपाईँ त अल्छी हुनुहुन्छ कि क्या हो? सुती सुती काम गर्ने मान्छेलाई त हामी लिँदैनौँ है।
त्यस्तो होइन के सर, सुती सुती काम गर्छु मतलब म सुतेको बेला पनि कामकै बारेमा सोचिरहेको हुन्छु भनेको के।
तेरो बाउले भन्थ्यो।
कुरा चाहिँ राम्रो घुमाउनु हुँदो रहेछ। यस्तो चलाक मान्छेको जरुरी छ हाम्रो कम्पनीमा।
यस यस यस, मेरो सेलेक्सन भयो। अब बाहिर निस्केर 2 प्लेट मोमो खान्छु म।
ओ गुरुङजी, होसमा आउनुहोस्,
2 प्लेट मोमो खान्छ अरे गरम।
होसमा। कसले भन्यो तपाईँको सेलेक्सन भयो भनेर?
तपाईँले नै भन्नुभएको होइन म जस्तो चलाक मान्छेको जरुरी छ भनेर।
जरुरी छ भन्ने बित्तिकै सेलेक्सन भएको हुन्छ त? तपाईँको इन्टरभ्यू सकेकै छैन। इन्टरभ्यू सकेपछि हामी डिसाइड गर्छौँ सेलेक्ट गर्ने कि नगर्ने भनेर। ल अब तपाईँको एक्सपिरियन्स भन्नुहोस्, पहिला के के काम गर्नु भएको छ तपाईँले?
भर्खर त पढाइसकेर काम खोज्दैछु सर, एक्सपिरियन्स कहाँबाट ल्याउनु?
मान्छे हेर्दा त छिप्पिएको जस्तो देख्छु त, भर्खर पढिसक्नु हुँदैछ?
छिप्पेको चाहिँ नभन्नु न सर, म भर्खर 30 वर्ष पुग्दैछु हौ।
भर्खर त 30 वर्ष रहेछ।
30 वर्ष पुगेको मान्छे
भर्खर त 30 वर्ष हो नि, अझै 40-50 वर्ष छ नि।
छिप्पेको नभनेर के दुध खाने बच्चा भन्नु त?
मेरो उमेर नहेर्नु न सर, मेरो विशेषता हेर्नु के। तपाईँहरूले मलाई यो जब दिनुभयो भने एक वर्षमा यो कम्पनी टप 10 भित्र आउनेछ।
के बोले भाइ?
हो र? टप 5 मा भएको कम्पनीलाई तपाईँ टप 10 भित्र ल्याउने?
मेरो मतलब मलाई यो जब दिनुभयो भने एक वर्षमा यो कम्पनी टप 3 भित्र आउनेछ।
टप 3 फ्रड कम्पनी भित्र होला होइन? एचआर सर, मलाई त यो मान्छे गफाडी जस्तो लागिरहेछ। हामी व्यर्थैमा टाइम वेस्ट गरिरहेछौँ।
पख्नु न म्याम, कभर हेरेर बुकलाई जज गर्नु हुँदैन के। बाहिरबाट किरा भए पनि भित्रबाट हिरा हुन सक्छ।
हिरा हुन सक्छ हो।
सर, तपाईँले मेरो तारिफ गर्नुभएको कि बेइज्जत गर्नुभएको बुझ्नै गाह्रो भयो त।
इन्टरभ्यूमा पास हुनुभयो भने तारिफ गरेको सम्झिनुहोस्, फेल हुनुभयो भने बेइज्जत गरेको सम्झिनुहोस्।
त्यसो भए म पास भएँ कि फेल भएँ त सर?
पख्नु न हौ, इन्टरभ्यू त सक्न दिनुहोस्, अझै धेरै क्वेसनहरू सोध्न बाँकी छ तपाईँलाई।
छिटो सोध्नु न त सर, म एन्सर दिनलाई एक्साइटेड छु के।
अच्छा।
धेरै एक्साइटेड नहुनुहोस्, तपाईँको इन्टरभ्यू भइरहेछ, सुहागरात होइन। ल भन्नुहोस् गुरुङजी, तपाईँसँग के के स्किल्सहरू छ?
एकदम बाबाले एकदम खतरा एकदम।
कम्प्युटर चलाउन सक्नुहुन्छ?
त्यस्ता नाथे कम्प्युटर, कम्प्युटरको बाउ हजुर बाउ सबै चलाउन सक्छु म।
तपाईँ त अर्को सामदाङको सपोर्टर हो कि क्या हो?
हो नि म्याम, कसरी थाहा पाउनुभयो तपाईँले?
तपाईँले त्यस्ता नाथे कम्प्युटर भन्ने बित्तिकै थाहा पाइहालेँ नि मैले।
अनि कम्प्युटरमा के के चलाउन आउँछ तपाईँलाई? कि स्विच अन र स्विच अफ मात्र गर्न आउँछ?
गजब बेइज्जती है।
के कुरा गर्नुहुन्छ हौ सर, सब चलाउँछु म कम्प्युटरमा। PUBG, Free Fire, Call of Duty, Minecraft सब चलाउन आउँछ मलाई।
साले तू।
तपाईँलाई कम्प्युटरमा गेम खेल्न आउँछ कि आउँदैन भनेर सोधेको हो मैले। अफिसमा युज हुने सफ्टवेयरहरू चाहिँ के के चलाउनुहुन्छ भनेको।
अचेल त सबै काम एआईले गरिहाल्छ सर, अरू सफ्टवेयर किन चलाउनु पर्यो?
एआई चलाउन आउँछ त तपाईँलाई?
ल किन नआउनु सर, एआई बिना त म कामै गर्न सक्दिनँ नि। आजको इन्टरभ्यू पनि एआईबाटै प्र्याक्टिस गरेर आएको।
तपाईँको एजुकेसन के हो? कतिसम्म पढ्नु भएको छ तपाईँले?
मैले ब्याचलर गरेको छु म्याम, 7 वर्ष लाग्यो तर सक्नु चाहिँ सकेँ।
7 वर्ष
तपाईँले त केही काम गरेको छैन भन्नुभयो होइन? अनि सिभीमा त 2 इयर्स अफ एक्सपिरियन्स लेखेको छ त।
ए त्यो त मिस्टेकली टाइप भएको होला सर, मैले मेरो दाजुको सिभी हेर्दै बनाएको थिएँ, मिस्टेकली जब एक्सपिरियन्स पनि टाइप गरी पठाएँ होला।
जब पाउनको लागि स्ट्रङ सिभी हुनुपर्छ भन्ने थाहा छैन तपाईँलाई? यस्तो सानो सानो गल्ती गरेर जब पाइन्छ?
अच्छा।
तपाईँहरूले चाहिँ जे पाए त्यही सामान बेचेर यत्रो ठुलो कम्पनी चलाउन मिल्ने, अनि मैले चाहिँ सिभीमा सानो गल्ती नै गर्न नहुने?
के चाहिँ पाइँदै सामान बेच्यौँ हामीले? हाम्रो प्रोडक्टहरू सबभन्दा ओरिजिनल र जेन्युन हुन्छ, बुझ्नुभयो नि?
हो, लास्टै जेन्युन हुन्छ।
कम्पनीले भन्ने काम त त्यही त हो नि, हाम्रो प्रोडक्ट राम्रो छ, प्रोडक्ट राम्रो छ, सब कुहिएको प्रोडक्ट मात्रै होला।
त्यही भएर त साबुनको खोलमा स्याम्पू भेटिँदो रहेछ।
तपाईँ जुन कम्पनीमा जब इन्टरभ्यू दिनुहुँदैछ त्यही कम्पनीलाई नराम्रो भन्नुहुन्छ, तपाईँलाई कसरी जब दिनु हामीले?
कसले जब दिनु भनेको छ त म्याम? तपाईँहरूको जब तपाईँहरूले राख्नुहोस्, मलाई स्यालेरी दिए पुग्छ।
म त यस्तो मान्छेलाई काममा राख्दिनँ है, तपाईँहरू के गर्ने डिस्कस गर्नु।
हेर्नुहोस् गुरुङजी, हामीलाई यस्तो मान्छे चाहिएको छ जो अनेस्ट होस्, हामीसँग कुरा नलुकाओस्। काम गर्न आउँदैन भने हामी काम सिकाउँछौँ। 4-5 महिना स्यालेरी दिएरै हामी काम सिकाउँछौँ, तर अनेस्ट र लगनशील हुनुपर्छ।
त्यसो भए त तपाईँहरू लक्की हुनुहुँदो रहेछ। म जस्तो अनेस्ट मान्छे कोही छैन यो संसारमा।
Are you comedy me?
म यति अनेस्ट छु कि यदि मैले बाटोमा पैसा भेटेँ भने यो पैसा कसको हो भनेर फेसबुकमा पोस्ट हालिदिन्छु।
धेरै राम्रो गुरुङजी, तर यति साह्रो अनेस्ट पनि चाहिएको होइन हामीलाई। हामीलाई चाहिएको छ मेहनती, झुट नबोल्ने अनि धैर्यता भएको व्यक्ति।
धैर्यताको त म सिम्बोल नै हो नि सर। मेरो टोलमा सबले मलाई धैर्यता किङ भनेर बोलाउँछ। म यति धेरै धैर्य छु कि युट्युबमा आउने सबै एडहरूलाई स्किप नगरी हेर्छु। यो त केही होइन सर, ममा यति धेरै धैर्य छ कि अरू मान्छेहरू मर्निङ वाक जाँदा कुकुर लगेर जान्छन्, म चाहिँ कछुवा लगेर जान्छु।
अनि तपाईँको एम्बिसन चाहिँ के छ नि? अबको 5 वर्ष पछाडि आफूलाई कहाँ देख्नुहुन्छ र के गर्दै गरेको देख्नुहुन्छ?
म त आफूलाई गुरुङ टोलमै देख्छु सर, अनि तीन चारजना छोराछोरीको चाक धुँदै गरेको देख्छु सर।
मैले त्यो भनेको होइन के गुरुङजी।
एकदम खतरा।
तपाईँको लङ टर्म भिजन चाहिँ के छ भनेको, भविष्यमा आफूलाई कसरी स्थापित गर्न चाहनुहुन्छ?
म कम्पनी हो र आफूलाई स्थापित गर्नु सर? म त मान्छे पो हो त, मान्छेलाई चाहिँ कसरी स्थापित गर्नु नि?
स्थापित गर्नु।
तपाईँले साँच्चीकै ब्याचलर सकेको हो नि कि यो डकुमेन्टहरू फेक हो?
फेक होइन हौ म्याम, ओरिजिनल हो। तपाईँको मेकअप भन्दा ओरिजिनल छ मेरो डकुमेन्टहरू।